काकालाई बिसा त, हस्पिटल जानै परे पनि म पनि सँगै जान्छु बरु।
के भयो होला त एक्कासी?
काका, के भयो के तपाईँलाई?
खै के भयो भयो बाबु मलाई त।
दुनियाँ ती काम नलाग्ने गुन्डाको सङ्गत गरेर मनमा अनेक कुरा खेलाउनु भयो होला, त्यसैले आज यो हालत भएको हो तपाईँको।
बसन्ते, तपाईँ र शिशिर बाबु मिलेर काकालाई हस्पिटल लिएर जानुहोस्।
काकी, अनि घरमा पैसा कति छ नि?
त्यही पैसा नभएर त कानमा लगाएको सानो मरवाडी बेचेर उपचार गर्न जाम कि भनेको बसन्ते।
मधु, जाऊ त तिमी हाम्रो घरमा गएर हामीले ल्याएको त्यो 2 लाखबाट 20-30 हजार जति पैसा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको नयाँ भाखरी भिडियो लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने साथीहरू बसन्तीको काका यानि कि शिशिरको बुवालाई के भयो त एक्कासी हस्पिटल लानै पर्ने। साथीहरू, बसन्तीलाई अनि मधुलाई छुटाउनुको परिणामको फल कस्तो भए त साथीहरू? र अहिले भने एकदम पैसाको खाँचो छ शिशिरलाई साथीहरू। अब बसन्तीले यहाँनिर पैसा भने चाँजो बाँझो मिलाइसकेका छन्।
निकालेर ल्याउ त।
मधु भाउजू, ऊ पर्दैन पैसा। ठुली आमाले दिएको वचनले म अगाइसकेको छु अनि मलाई पुगिसकेको छ।
शिशिर, तैँले यो के भन्दैछस् के फेरि यस्तो?
हो दाइ, म ठिक भन्दैछु। मेरो बालाई रगत बेचेर भए पनि उपचार गरेर ल्याउँछु, तर कसैको वचन सहेर ल्याएको पैसाले उपचार गर्नु छैन मेरो बाको।
शिशिर, तँ धेरै नकरा त, यो समय भनेको वाद विवाद गरेर बस्ने समय होइन।
आमा, ठुली आमाले वचन मलाई लगाउनु भएको छ अनि तपाईँहरूलाई होइन। ठुली आमाले लगाएका वचनले मेरो मुटु घोचेको छ, तपाईँहरूको होइन।
हे, यो त कस्तो केटाकेटी जस्तो कुरा गर्दो रहेछ के। मधु, तिमी जाऊ त, छिट्टो गएर पैसा लिएर आऊ त, जाऊ त।
साथीहरू, हुन पनि त शिशिरलाई भने बसन्तीको आमाले हुँदो नहुँदो कुरा आफ्नै देवरलाई जस्तो नै ठानिएर भनेको थियो भने साथीहरू, तर पक्कै पनि शिशिर त्यस्तो थिएनन् साथीहरू। शिशिर भनेको एकदमै साथ सपोर्ट गर्ने र साथीहरू सकारात्मक भएको मान्छे हुनु र भने अहिले ठुली आमाको कुराले गर्दाखेरि शिशिरलाई एकदमै धेरै नै मन चिन्ता दुखिसकेको छन् साथीहरू। र अब हेरौँ एकैछिन के हुन्छ।
शिशिर, त अब एकैछिन शान्त भएर बस, बरु तैँले यो बारेमा मसित पछि कुरा गर्लास्।
हो शिशिर, तेरो ठुली आमाको मन सानो भए पनि मधु र बसन्तेको मन धेरै फराकिलो छ, त्यसैले तैँले यो कुरा बुझ्नुपर्छ। नपत्याए हेर त, हिजोको दिनमा तेरा बा र बसन्ते एकअर्काको दुश्मन थियो, तर आज हेर त, बिचरा काकाको यो अवस्था देखेर यहाँ सहयोग गर्न आएको छ।
साथीहरू, शिशिरको आमाले भने एकदमै सही भनेका छन् साथीहरू। हिजोको दिनमा शिशिरको बुवा र बसन्ते भने एकदमै दुश्मन थिए, तर आफ्नो आफन्त भनेको साथीहरू केही पर्दाखेरि भने साथीहरू आफन्त नै काम लाग्छ भने जस्तै साथीहरू यता भने बसन्तीले हिजोको कुरालाई छाडेर अब भने उपचारको निम्ति पैसा जुटाउनका लागि मधुलाई आफ्नो घर पैसा लिनका लागि पठाइसकेका छन्। हेरौँ एकैछिन फेरि।
अनि बिचराले कति चिन्ता गरेको छ हेर त।
आफन्त भनेको यस्तै बेलामा चाहिने हो, जुन कुरा मेरै आँखा अगाडि आज बसन्त दाइले छर्लङ्ग पारिदिनु भएको छ। तर ठुली आमालाई सम्झिँदा त अहिले पनि लास्टै रिस उठ्छ भने।
भयो शिशिर, अब तैँले आफ्नो रिसलाई कन्ट्रोल गर। रिसले तँलाई कहिले पनि जय जय गर्दैन। काका, साँच्चै हस्पिटल जानै पर्ने हो र? ज्वरो सोरो त आएको छैन होला के रे?
हिजोदेखि टाउको दुखेर थामी नसक्नु भएको थियो, तर अहिले आएर अलि बिसेक भएको छ।
अनि के भएर यस्तो भएको हो त, भन्नुहोस् न।
खै के भएको भनौँ र, तैँले हिजो मलाई बाटोमा भेटेर के के भनिस् भनिस्, त्यसपछि त मलाई के भयो भयो।
भयो, अब यो सब कुरा मनबाट हटाउनुहोस्। बेसरी गाह्रो भएको भए बरु हस्पिटलतिर जाउँ, नत्र सामान्य हो भने बेकारमा हस्पिटलमा गएर खर्च पनि किन बढाउने?
बसन्तेको कुरा पनि एकदम सही हो साथीहरू। तर भने साथीहरू आफ्नै मान्छे दुश्मन भइसकेपछि त साथीहरू घाटा पनि आफूलाई पनि लाग्दो रहेछ। यहाँनिर भने साथीहरू जे जस्तो भए पनि साथीहरू बसन्तेको काका हुन्। तर भने मधु र बसन्तेको जोडी छुट्याउनु खोज्दाखेरि भने साथीहरू बसन्तेले बदला लिएका हुन्। तर यति नगरेको भने भए साथीहरू यतिखेरसम्म भने बसन्ते अनि मधुलाई दुःख दिइराख्ने थिए साथीहरू। तपाईँलाई कस्तो लाग्छ त बसन्तेले ठिक गरे कि बेठिक गरे त के लाग्छ साथीहरू? जस्तोको तस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
अनि सबैजनाले किन दुःख पाउने हो र?
मधु छिन् कि गइन् त?
मधु त गइन् काका, किन र?
बसन्ते, तैँले मलाई मुद्दा हाल्दैछस् हो?
काका पहिला तपाईँ आफू सन्चो हुनुहोस्, त्यसपछि यो बारेमा कुरा गरौँला नि त।
भन्न भने यो कुरा पहिला।
के तपाईँलाई अब बसन्तेले मुद्दा हाल्छ भन्ने डरले गर्दाखेरि यो सब भएको हो र?
त्यही कुराले होला, जुन कुरा तैँले मलाई भनेपछि त्यही कुराले मेरो होस उडेको छ।
सुरुमा त तपाईँ आफैले मलाई मुद्दा हाल्छु भन्दै हिँड्नु भएको थियो होइन र?
त्यसका लागि मलाई माफ गर बसन्ते। जुन कुरा मैले त्यो इन्द्रे भन्ने पापीले भनेपछि यो सब गरेको थिएँ, तर अब मेरो गर्दनै काट्छु भने पनि त्यस्ता पापीको कुरा सुनेर आफन्तलाई सकाउनेपट्टि लाग्ने छुइनँ।
ठिक छ,
साथीहरू बसन्तेले आफ्नो काकाले माफ मागेका छन्, त्यसका लागि सरी माफ गर्दै भनेर भनेका छन् भने साथीहरू कतै कतै साथीहरू शिशिरको बुवा यानि कि बसन्तीको काका त बसन्तीले मुद्दा हाल्छु भने पछिको तनावले नै बिरामी कतै भएका त होइनन्, के लाग्छ साथीहरू? तर जे जस्तो भए पनि साथीहरू यतिको बसन्तीले गरिसकेपछि आफ्नो काकाको होस खोलिसकेको छ। अब भने साथीहरू पक्कै पनि बसन्ती र शिशिरको बुवा भने मिल्छन् भनेर हामीले बुझ्न सकिन्छ।
तपाईँ त मेरो आफ्नो बाउ समानको मान्छे हो अनि मेरो आफ्नै काका पनि। त्यसैले अब मैले तपाईँलाई यस्तो मुद्दा सुद्धा केही हाल्दिनँ, चिन्ता नगर्नुहोस् तपाईँले।
ठिक छ, त्यसो हो भने आज म तिमीहरू तिनैजनाले एउटा कुरा भन्छु, तर तिमीहरूले यो कुरा मधुलाई सुनाउनै पाउने छैनौ नि।
कस्तो कुरा हो बा, भन्नुहोस् न। हामीले मधु बाबुलाई केही भन्दैनौँ।
इन्द्रे र रेणु मिलेर मधुलाई बम्बई लगेर बेच्ने योजना बनाएका छन्। त्यसैले अब तिमीहरूले जसरी भए पनि मधुको जीवन रक्षा गर्नुपर्छ।
आबुई, कस्तो पापीहरू रहेछन् त। शिशिरका बा, तपाईँले भनेको कुरा सत्य त हो नि?
सत्य हो काकी, काका पनि उनीहरूसँगै मिलेर यो सब गरेका थिए। काकाले यो सब गरे बापत 50,000 एडभान्स लिइसकेका छन्। त्यसपछि मैले यो सब कुरा थाहा पाइसकेपछि काकाको टाउको फोरेको, उता इन्द्रेको हालत पनि यस्तै बनाएको छु।
छे,
ओ my God साथीहरू, सत्य तथ्य कुरा थाहा पाइसकेपछि आफ्नै छोरा शिशिरले पनि आफ्नो बुवालाई घृणा गर्न पुग्छन् साथीहरू। तर भने साथीहरू अब भने मधु बिचरा निर्दोष मान्छेलाई बम्बई लगेर बेच्नु किन साथीहरू? हुन त बसन्तीले टाउको फुटाइदिएको पनि इन्द्रे र शिशिरको बुवाको एकदमै सही हो भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। बिचरा अब के हुन्छ त साथीहरू, शिशिरले पनि आफ्नो बुवालाई नराम्रो नजरले हेरिसकेका छन्। अब के हुन्छ त साथीहरू?
मलाई त आफ्नो बाउ भन्न पनि घिन लागिसक्यो। हस्पिटल म जान्न अब।
बसन्ते, शिशिरलाई सम्झान।
आफ्नो बाउको यस्तो घिनलाग्दो हरकत थाहा पाउँदाखेरि शिशिरले यो गर्नु सामान्य हो काका। उस्तै बाउको छोरो भइदिएको भए यति बेला आफूले लगाएको चप्पल थुतेर बाउले हान्न सक्थे। तर शिशिर त संयमित भएर भित्र गयो अनि ठिक गर्यो।
शिशिरका बा, तपाईँ यतिसम्म घटिया हुनुहुन्छ भन्ने कुरा मैले कल्पना पनि गरेकी थिइनँ। तपाईँ त यो समाजको पापी हो, पापी, एक नम्बरको। छि।
शिशिरका बुवाले सबै सत्य तथ्य कुरा भनिसकेपछि साथीहरू आफै नै हिलामा परेका छन्। अब सुध्रिन आँटेको थियो साथीहरू। अब भने एकचोटि सुध्रिने मौका दिएर साथीहरू पक्कै पनि सुध्रिन्थ्यो होला साथीहरू। तर अब आफ्नो छोरो र बुढीले नै हेला गरिसकेका छन्। अब के हुन्छ त साथीहरू?
अब यो यसमा भने साथीहरू बसन्तीले नै कुरा मिलाइदियो भने सबै मिल्नेछ भनेर हामीले बुझ्न सकिन्छ भने अब हेरौँ एकैछिन के हुन्छ रहेछ।
भयो काकी, अब यो बारेमा पछि कुरा गरौँला। अब एकैछिनपछि मधु पैसा लिएर आउँछिन् र काकालाई म आफैले बोकेर भए पनि हस्पिटल लैजान्छु। काका, तपाईँलाई अहिले कस्तो छ त? हस्पिटल जानै पर्ने भए जाऊँ, जान नपर्ने भए यो सबैले किन दुःख पाउने हो र? बेकारमा पैसाको खर्च।
म हस्पिटल जानु पर्दैन अब। मलाई तैँले देखाएको मायाले यत्तिकै सन्चो भयो।
त्यसो हो भने अब भित्र गएर आराम गर्नुहोस्। तर अबदेखि यो दुनियाँको कुरा सुन्ने अनि चाहिँ आफ्नो मन बिगार्ने र यो हालत गराउने काम बन्द गर्नुहोस्।
हुन्छ बसन्ते,
तपाईँ त मेरो बाउ समानको काका हुनुहुन्छ, त्यसैले यसरी तपाईँले मलाई हात जोडिराख्नु पर्दैन। काकी, बरु काकालाई भित्र लिएर जानुहोस्
कति धेरै महान छन् साथीहरू बसन्ते। बसन्तीलाई त्यति धेरै अत्याचार गर्दा पनि साथीहरू काका जस्तो मान्छेले आफ्नो बाउदेखि मुनिको काका तपाईँ त मेरो बुवा समानको मान्छे हुनुहुन्छ भनेर सजिलैसँग माफ गरिदिइसकेका छन् साथीहरू। तर के गर्ने अब भने यति गर्दा सुत्रे भने सुत्रे, नत्र भने साथीहरू अब के हुन्छ त? उता अब रेणु आमा र इन्द्रको अझै पनि खेल लामो छ साथीहरू। पक्कै पनि मधु अनि बसन्तीलाई अब केही न केही गर्छन् साथीहरू। अब भने के हुन्छ त अझै हेर्दै जाउँ साथीहरू।
अनि भित्र लगेर आराम गराउनुहोस्।
हुन्छ, तर मधुलाई यी पापीहरूले बेच्न लागेको कुरा थाहा छ कि थाहा छैन?
केही थाहा छैन काकी, सकेसम्म मधुलाई यस्तो कुरा नभन्नु होला। फेरि मधुले यस्तो कुरा थाहा पाइन् भने मेरो आफ्नो माइतीले यस्तो गर्न थाले, मलाई किन यसरी हेपेका होलान् भनेर झन् धेरै पिर मान्न सक्छ। त्यसैमाथि त उनको यसै पनि बिहे हुँदैछ। अब बिहे हुने बेलामा आफ्नो माइतीको यस्ता कुरा थाहा पाउँदाखेरि उनको मन कस्तो होला? त्यसैले यो सब कुरा लुकाउनु होला। पछि बिस्तारै बिस्तारै समय मिल्यो र त्यस्तो समय आएछ भने म आफैले सबै कुरा भन्नेछु मधुलाई। तर यसको विरुद्ध म एक्लै लड्नेछु। अन्तिममा
साथीहरू सबै कुरा सत्य तथ्य मधुलाई भनेको ठिक कि न बेठिक हो त साथीहरू? हुन त बसन्तीको कुरा पनि सही हो। अब भने आफ्नो माइती यानि कि सौतेनी आमाले नै त्यस्तो गर्न लागेपछि भनेपछि त हुन त चिन्ता त अवश्य पनि लिने थिए मधुले। अब भने सबै कुरा मिल्दै गएको छ साथीहरू। अब मधु अनि बसन्तीको बिहे चाहिँ कतिखेर हुन्छ त? को को हेर्न इच्छुक हुनुहुन्छ त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है।
गएर यो जितमा जसरी भए पनि मैले जित हासिल गरेरै छोड्नेछु। अनि मधुको अस्तित्व र मधुको जीवन रक्षा जसरी हुन्छ म गरेरै छोड्नेछु।
चिन्ता नगर बसन्ते, यी पापीहरूलाई कालो मुसो र जुत्ताको माला लाएर पुरै गाउँ घुमाएर गाउँबाट निकाला गर्नुपर्छ।
त्यो दिन पनि छिट्टै आउनेछ काकी, तर सुरुमा म एक्लै लड्नेछु। सकेसम्म मलाई एक्लै लड्न दिनुहोस्।
यो लडाइँमा तँलाई मेरो पुरै साथ रहनेछ बसन्ते। आजसम्म जे जे भयो भयो, तँ अब चिन्ता नगर। अबदेखि तेरो बाउ नभए पनि तेरो बाउ जस्तै काका जिउँदैछ। तेरो हरेक
अब भने बसन्तीको काकाले भने सही कुरा गरेका छन् साथीहरू। अब भने कतै आफ्नो काका भने जस्तै सुत्रेर साथ दिए भने त साथीहरू मधु अनि बसन्तीलाई कसैले पनि छुन सक्दैन साथीहरू। तर आफ्नै मान्छे भएर पछाडिबाट साथीहरू छुरा रोप्ने मान्छेसँग चाहिँ धेरै नै गाह्रो हुन्छ साथीहरू। तर पनि अब सुध्रिसकेका छन् बसन्तीको काका।
समस्यासँग लड्नको लागि।
ठिक छ काका, अब तपाईँले आराम गर्नुहोस्। काकी, काकालाई अब भित्र लगेर आराम गराउनुहोस्। त्यस्तो खासै ठुलो बिरामी केही पनि होइनछ, यो सब चिन्ताको कारणले गर्दा भएको हो। अब त काकाको चिन्ता पनि मनबाट हट्दै हट्दै गएको छ मसित कुरा गरिसकेपछि।
हुन्छ, आइज न त पनि एकैछिन बसेर जालास्।
भयो काकी, अब पछि बसौँला। बरु तपाईँले काकालाई भित्र लगेर आराम गराउनुहोस् के, म पनि अब हिँड्छु बरु।
ल ल बसन्ते, बेलुकातिर एकपटक आइस न त।
ल ल हुन्छ काका, बस्नुहोस् है, म पनि जान्छु अब।
हुन्छ, बेलुकातिर जसरी पनि आएस है।
हस्।
बेकारमा नचाहिने नचाहिने मान्छेको सङ्गत गरेर हिँड्नु परेको थियो नि। भित्र हिँड्नुहोस्।
के गर्ने साथीहरू, अब भने पैसाको लोभले गर्दाखेरि भने कविराज पनि त्यस्तै ठाउँमा पुगे। तर अब भने यता आफ्नो बुवासँग शिशिर भने एकदमै रिसाएका छन्। अब के हुन्छ होला त साथीहरू? कतै शिशिरले आफ्नो बुवालाई हेला गर्ने त होइन, के लाग्छ त साथीहरू? अब एकैछिन हेरौँ होला साथीहरू।
बसन्ते, खै त काकालाई हस्पिटल लाने भनेको होइन र?
खासै लैजान पर्ने देखिने के अरे मैले, अनि आज एक दिन बाटो हेरेर यदि निको भएन भने भोलि लैजाने कुरा भयो।
लैजानै पर्ने नभएको भए किन शिशिर बाबुले बोकेर हिँड्नु भएको रहेछ त?
हे, उनीहरू आत्तिए होला नि त।
बसन्ते, तपाईँको कारण काका हस्पिटल जानबाट रोकिनु भएको रहेछ भने त्यस्तो राम्रो हुँदैन। हिँड्नुहोस्, हामी दुवैजना काकाको घरमा गएर काकालाई हस्पिटल लगाउँ, किनकि हामी नजिकको आफन्त भएर आफन्तले गर्नुपर्ने कर्तव्य निभाएनौँ भने आफन्त भएको के अर्थ रह्यो र?
हुन त साथीहरू मधु पनि एकदम सही मनको भावना भएको मान्छे हुन्। हेर्नु साथीहरू, आफैलाई नै बम्बईमा लगेर बेच्ने मान्छेलाई पनि साथीहरू निस्वार्थ भावनाले सहयोग गर्न चाहन्छन् साथीहरू। तर मधुलाई केही पनि थाहा छैन साथीहरू। अब यो कुरा सबै थाहा पाएको भए मधुले के गर्थ्यो होला त साथीहरू? अब हेरौँ साथीहरू, एकैछिन हामी भिडियोको अन्तिममा आइसकेका छौँ।
तिम्रो कुरा ठिक हो मधु, तर काका आफैले अहिले मलाई अलि निको भएको छ, अलि ठिक भयो जस्तो भएको छ, मलाई अहिले हस्पिटल नलैजा भनिसकेपछि हामीले के भन्ने त अनि के गर्ने त?
त्यसो हो भने ठिक छ, तर उनले हामीलाई जस्तो व्यवहार गरे पनि हामीले आफूले गर्नुपर्ने कर्तव्य र धर्मबाट कहिले पछि हट्नु हुँदैन।
हो नि।
एकदम सही हो साथीहरू, मधुले भनेको एकदम कुरा सही हो र बसन्तीको सोच पनि त्यस्तै छ। यस्तो सोच भएर त साथीहरू अब मधु र बसन्तीको बिहे हुन लागेको छ। अब कतिखेर हुन्छ त साथीहरू? को को उत्सुकता हुनुहुन्छ मधु र बसन्तीको बिहे हुने बेलामा साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नभुल्नु।
अनि के आमाले शिशिरलाई के भन्नुभएको रहेछ र? शिशिर त निकै रिसाएको थियो नि।
खै यो बारेमा त शिशिर बाबुले कुरा नबुझ्नु भएको हो कि आमाले कुरा नबुझ्नु भएको हो, मैले त केही छुट्याउनै सकिनँ।
किन र?
शिशिर बाबु आमासित पैसा माग्न जानु भएको रहेछ, तर काका बिरामी भएको कुरा चाहिँ गर्दै गर्नु भएनछ। त्यसपछि आमाले एक्कासी किन पैसा माग्न आयो भनेर रिसाए जस्तो लाग्यो मलाई त।
खै के हो के, यो कुरामा शिशिर त लास्टै रिसाएको छ। छ्या।
हुन त हो साथीहरू, अब भने शिशिरले पनि बुवालाई हस्पिटल लानुपर्ने छ, ठुलो आमा पैसा दिनु न भनेको भए पक्कै पनि बसन्तीको आमाले कुरो बुझ्थ्यो होला। तर भने त्यसो नभनिकन मलाई पैसाको आवश्यकता छ भनेपछि साथीहरू अलिकति कुरा नबुझेको मात्रै हो साथीहरू। र पनि साथीहरू अब शिशिरले भने एकदमै चित्त त दुखाएका छन्, तर केही दिनमा मिल्छन् भनेर हामीलाई विश्वास छ साथीहरू।
शिशिर बाबुले बुझाउन नसकेर हो। शिशिर बाबुले यदि राम्रोसित काका बिरामी भएर हस्पिटल लानलाई पैसा चाहिएको भनिदिनु भएको भए आमाले पक्कै पनि दिनुहुन्थ्यो।
ए भनेपछि शिशिरले हाम्रो घरमा गएर काकाको उपचार गर्नको लागि पैसा चाहिएको छ भनेर भनेन होला।